अझ उज्जवल हुँदै जाओस्। जताततै निलामी भइराखोस् कामना र सफलताबाट त्यहाँको कामलाई पेन्डिङ राखेर मुभीका लागि उहाँ आउनु भएको छ। किनभने भन्दा दीपकजीको भाइ हुनुहुन्छ विष्णु अधिकारी।
एकदमै रमाइलो भयो होइन। मेन चाहिँ मलाई क्लिक गरेको पार्ट चाहिँ जब म विष्णुजीलाई भेटेँ नि यो स्क्रिप्ट सुन्नको लागि, किनभने अब मेन त स्क्रिप्ट नै हो नि त, फर्स्टमा बलियो त स्क्रिप्ट हुनु पऱ्यो होइन। त्यो बेला चाहिँ मैले विष्णुजीलाई भेट्दाखेरि चाहिँ वाज सो प्यासनेट कि त्यो स्क्रिप्ट भन्दाखेरि अब एकदमै सर्ट टाइम थियो होइन, अनि एकदमै सर्ट टाइम थियो, अनि यस्तो प्यासनेटली उहाँले स्क्रिप्ट भन्नुभयो क्या, मलाई बुझाउन कोसिस गर्नुभयो। अनि मैले त्यही उहाँको चाहिँ त्यो हुन्छ नि प्यासन देखिसकेको थिएँ कि फिल्मप्रति हुन्छ नि, एज अ डिरेक्टर पार्टबाट नि उहाँले भनिरहनु भएको थियो कि हामी यसरी खिच्छौँ, यस्तो गर्छौँ, यहाँ जान्छौँ होइन। सो मेन उहाँहरूको उद्देश्य भन्ने चाहिँ नेपाल त्यहाँ लग्नु होइन, नेपाल चिनाउनु। प्रशान्त दाईले भने जस्तो नेपालको विभिन्न राम्रो ठाउँहरूलाई फोकस गरेर चाहिँ नेपाल यति राम्रो छ, सुन्दर छ भनेर त्यहाँको दर्शकहरूलाई पनि देखाउने हो मेन उद्देश्य चाहिँ होइन। र thank you so much यो फिल्ममा मलाई रोज्नु भएकोमा होइन, किन भन्दाखेरि I'm really lucky होइन to be part of it. अनि त्यही नै हो, अब एक्सपिरियन्स त एकदम नौलो थियो, रमाइलो भयो सुटिङमा, अब सबै आफ्नै आफ्नै, सो मलाई रमाइलै भयो। अब प्रशान्त दाई हामी सबैजना सँगै होइन गफ गाफ गर्दै काम हो कि रमाइलो हुनै थाहा भएन। So it was all over चाहिँ एकदमै राम्रो भयो ओभरअल। Thank you.
कोही नेपालीको मैले नाम त्यस्तो सुनेको छैन उतातिरको फिल्ममा।
लकडाउन पछि अलि स्टप भयो, but he's already made his debut in a very, very big budget movie back in.
बुल्सम्यान भयो, नेपालको नाम इन्टरनेसनल रूपमा बडी बिल्डिङमा।
Good evening, everyone. हजुरहरूलाई नमस्कार। Thank you for coming. त्यो टिजर प्ले गर्नेभन्दा पहिला हजुरलाई भन्न थियो कि नेपालको जति हामीले सुटिङ गरेका थियौँ, the पोर्सनको एडिटिङ सबै चलिरहेछ अब। So we couldn't make a teaser for now, a trailer, but I personally feel that नेपालमा हामीले जति सुट गरेमा that portion has come out really, really good, much better than what we did back in India. And the point was to showcase the beauty of Nepal, अरूहरूलाई पनि, इन्डियामा पनि, and to the whole world. So it was a great experience, and we are going to show a small teaser cut. It's more of an action cut. Showreel जस्तो भन्न सकिन्छ, टिजर पनि होइन, just to show what we have done, what the feel of the movie is about. So Hitman is a spy thriller with lots of action and lots of twists and turns and so much more to offer. I think you guys will really like it, and we are definitely going to create a benchmark in terms of movie making and in a lot of ways actually. I think this is going to be the first movie ever just the portions which we shot in Nepal, the dialogues will be dubbed in the Nepali language. So there will be subtitles for the other people, but not for the Nepalis. So we are going to enjoy. Right? So that's the plan. Huh? So please do watch the teaser and then you'll get an idea. And the plan is to come back to Nepal about in 3 weeks or 4 weeks. I just wanted to say that she did an amazing job. She's going to be a sensation back in South Pani after you watch. And I'm really proud that I got a chance to work with her, and she's amazing. है। अब बाँकी त म के भन्ने, अब तपाईँ भन्नु।
डिरेक्टर पनि, एक्टर डिरेक्टर विष्णु अधिकारी। र विष्णुले एकदमै धेरै
बधाई दिन चाहन्छु। र जुन टिजर हामीले हेऱ्यौँ यो
ती कुराहरू अहिले विष्णु आफैले भन्ने होला जस्तो लाग्छ, किनकि तपाईँहरूले अहिले पछि सोधिहाल्नुहुन्छ जुन कुराहरू मैले यहाँहरूले चिनिसक्नु भएको छ। विष्णु अधिकारीसँग हुनुहुन्छ आँचल शर्मा। अब यो मुभीको कुरा गर्छु, रिलिज कसको पहिला हुने भन्ने कुरा गरौँ। यो मुभी मार्चमा।
टिजर प्ले गर्ने।
गुड न्युज हो। त्यसले गर्दाखेरि अबको दिनमा म एउटा